नेपाली फौजले अंग्रेजलाई हराएको २०३ वर्षपछि बुटवलको ऐतिहासिक जितगढी किल्लामा बैशाख ७ गते नेपाली सेनाले तोप पड्काएर विजय उत्सव मनायो। तर दुई साता नपुग्दै किल्ला सुनसान मात्र बनेको छैन, प्रवेशद्वारमै ताल्चा लगाइएको छ। राज्यको नजर नपर्दा किल्ला दिन प्रतिदिन जीर्ण बन्दै गएको छ।
नेपाल आमाको अस्मिता जोगाउने, सार्वभौमता जोगाउने यो सब यस किल्लाको माध्यमबाट भएको छ। यदि यो किल्लामा कर्णेल उजीर सिंह अथवा हाम्रा वीर सपुतहरू नलडेर यसलाई जित्न नसकेको भए, अङ्ग्रेजलाई भगाउन नसकेको भए, उनीहरूले के चाहेको थियो भनेको जग्गा चाहिँ ठाउँ चाहेको थियो। यो ठाउँ उनीहरूको परिसकेपछि हामी सार्वभौम हुँदैन थियौँ, हाम्रो अस्मिता रहन थियो, नेपाल भन्ने हुन्थ्यो या हुँदैन थियो, हामी नेपाली भन्न सक्दैनथ्यौँ। त्यस कारणले यसको महत्त्व यो कारणले पनि नेपाली हौँ भन्नको लागि यसले यति महत्त्वपूर्ण काम गरेको छ। त्यो महत्त्व यो किल्लाको छ।
अंग्रेज गोर्खा युद्धको महत्त्वपूर्ण इतिहास बोकेको जितगढी अर्थात् उजीर सिंहगढीको संरक्षण गर्ने भन्दै उपमहानगरपालिकाले कम्पाउण्ड र गेट निर्माण गरे पनि किल्लालाई पर्यटकीय र अनुसन्धानको केन्द्र बनाउनेतर्फ भने ध्यान दिएको छैन। किल्ला प्रवेश गर्ने उत्तरतिरको गेट 24 घण्टा बन्द हुने भएकाले ऐतिहासिक किल्ला अवलोकन गर्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू गेट बाहिरबाटै फर्किने गरेका छन्। किल्ला नजिकै रहेको बस्तीको व्यवस्थापन तिनाउ नदीबाट हुन सक्ने कटानको रोकथाम गर्नतर्फ पनि सम्बन्धित निकायले ध्यान पुर्याएको छैन।
हरेक नागरिक, हरेक पर्यटक, हरेक देश विदेशका मान्छेहरूलाई हामीले जति जानेछौँ त्यो कुरा दिइरहेछौँ र हामी अझ पनि अनुसन्धानकै क्रममा छौँ। ब्रिटिस लाइब्रेरीमा यो कुरा छ भन्ने छ, हामी त्यो मगाउँदैछौँ र यसको बारेमा अझ बढी चाहिँ हामीले प्रचार प्रसार गर्दैछौँ। यो किल्ला खुला नै छ अहिले। त्यो तपाईँले कोही मान्छे आयो भने, कोही पर्यटक आयो भने हामी गेट खुल्ला गरेर उहाँलाई भित्रको बारेमा बताउने गरिरहेछौँ र ओपन रूपमा म्युजियमको रूपमा लानको लागि हामी मास्टर प्लान गर्दैछौँ। यसको लागि पुरातत्वसँग र सेनासँग हातेमालो गरेर अगाडि बढ्दैछौँ।
मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने सेनावंशी राजाहरूको पालामा बनेको यो गढीले नेपालको एकीकरणमा समेत महत्त्वपूर्ण भूमिका खेलेको थियो।